नेपाली कांग्रेसले महिना दिन भन्दा बढी केन्द्रीय समितिमा रस्सा कसीपछि बल्ल माघ र फागुनमा हुने निर्वाचनमा जाने निर्णय गर्यो। तर उसको विवाद भने यथावत नै रहेको छ। अहिले पनि एकपछि अर्को बखेडा झिकेर फरक गुटका नेताहरू आपसमा भिडिरहेका छन्। खास गरी महाधिवेशन निर्वाचन अगाडि कि पछाडि भन्ने विवाद यथावत नै रहेका बेला अर्को विवाद सुरु भएको छ। माघ 11 को राष्ट्रिय सभा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा सभापतिकै नाम र हस्ताक्षर राखेर दल दर्ता भएपछि कांग्रेसभित्र महाधिवेशनको विवाद झनै चुलिएको हो। विवाद बढ्दै गएपछि कांग्रेस महामन्त्री गगन थापाले निर्वाचन अगाडि नै महाधिवेशन गरेर नयाँ नेतृत्वमा चुनाव लड्ने सामाजिक सञ्जाल मार्फत बताएका छन्। बिहानै धेरै साथीहरूले सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापतिज्यूकै हस्ताक्षरमा चुनाव लड्ने भएको हो? मैले भने होइन, अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीबाट नयाँ सभापतिको निर्वाचन हुन्छ। नयाँ सभापतिको हस्ताक्षरसहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ। नयाँ नीति र नेतृत्वसहित त्यही हस्ताक्षरबाट पार्टी चुनाव लड्छ, कांग्रेस महामन्त्री थापाले लेखेका छन्। महामन्त्री थापाले नियमित नभएमा विशेष महाधिवेशनबाट पनि नेतृत्व परिवर्तन हुने उल्लेख गरेका छन्। तर आइतबार निर्वाचन आयोगमा देउवाकै नाम पठाउनेको अर्थ हो आगामी प्रतिनिधि सभा निर्वाचनमा आफ्नै हस्ताक्षरबाट टिकट वितरण गर्नु हो। निर्वाचन अगाडि विशेष वा नियमित महाधिवेशन हुन सकेन भने देउवाले नै टिकट वितरण गर्नेछन्। त्यसो त देउवाले 28 असोजमै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर सक्रिय राजनीतिबाट अलग हुने सन्देश दिए पनि आयोगको हस्ताक्षरमा सभापतिकै नाम छ। यसलाई थप पुष्टि गर्दै र गगन थापालाई काउन्टर दिँदै कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङले निर्वाचन अघि महाधिवेशन सम्भव नरहेकोले वर्तमान सभापतिकै हस्ताक्षरमा पार्टी निर्धक्क निर्वाचनमा जाने ठोकुवा गरेका छन्। केन्द्रीय कार्य समितिको बैठकमा आजसम्म विशेष र नियमित महाधिवेशनको प्रस्ताव आधिकारिक रूपमा नआएको पनि उनले बताएका छन्। विशेष महाधिवेशनले पार्टी सभापति, पदाधिकारी वा सदस्यलाई हटाउने व्यवस्था विधानको धारा 17(2) मा कहीँ कतै नलेखिएको पनि उनले दावी गरेका छन्। उनले भनेका छन्, विधानमा व्यवस्था भएको मापदण्ड अनुसार हस्ताक्षरको शनाखत र प्रमाणीकरण पनि भइसकेको छैन। यसको लागि आवश्यक नियमावली र कार्यविधि पनि बनिसकेको छैन। पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा छलफलको लागि औपचारिक प्रस्तावको रूपमा पनि आएको छैन। यस सम्बन्धमा पार्टीको केन्द्रीय कार्य समितिले कुनै निर्णय पनि गरिसकेको छैन। साथसाथै पार्टीले 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुने निर्णय गरिसकेको छ। पार्टीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने सम्पूर्ण तयारीको काम सम्पन्न गर्नुपर्नेछ। पार्टी एकता कायम राख्नु छ र पार्टीलाई अझ बढी एकताबद्ध बनाउनु छ। यसैले पार्टीले अहिले विशेष महाधिवेशनमा अल्मलिने सम्भावना कम देखिन्छ। खासमा संस्थापन पक्षका पूर्व पदाधिकारी सहित बहुमत सदस्य निर्वाचन अगाडि कुनै पनि हालतमा महाधिवेशन गर्न नहुने अडानमै छन्। निर्वाचन आयोगमा देउवाको नाम गएपछि सभापति आफैले अधिवेशन नचाहेको र आफैले टिकट बाँड्न चाहेको विषयमा महामन्त्री थापाले भनेका छन्। यही कारण हो हामीले निर्वाचन अगाडि नै महाधिवेशन भनेको। अब विशेष महाधिवेशनको विकल्प छैन, कुरा स्पष्ट छ, अलमलमा नपरौं। कानूनतः निर्वाचन आयोगमा नाम पठाउने सन्दर्भमा सभापतिकै नाम पठाउनु पर्छ भन्ने छैन। केन्द्रीय सदस्य पदाधिकारी जसको नाम पठाउँदा पनि हुने व्यवस्था छ। त्यसमा पनि पार्टी सभापति देउवाले आफ्नै नाम राखेर पठाए। यसबाट के पनि बुझिन्छ भने उनी फेरि सक्रिय राजनीतिमै रहन चाहन्छन्। कांग्रेसकै एक पदाधिकारी भन्छन्, सभापतिजीले सक्रिय राजनीति छाडेको भनेर जसरी बुझियो त्यो गलत बुझाइ थियो। उहाँ अहिले पनि शक्तिमै हुनुहुन्छ र शक्ति गुम्न दिनुहुन्न। उहाँले आफ्नो नाम र हस्ताक्षरको नमुनासहित दल दर्ता गर्नुका पछाडि सक्रिय हुने मनसाय रहेको भनेर पनि बुझिन्छ। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि पार्टीको विशेष महाधिवेशन र महाधिवेशनको विषयमा पार्टीका नेताहरूलाई सम्बोधन गर्दै भनेका छन्, पार्टीको महाधिवेशनका लागि दुई विकल्प छन्। अझै पनि विशेष महाधिवेशन सम्भव भएको, तर त्यसका लागि सबै एक भएर लाग्नुपर्नेछ। पहिलो विकल्प पुष अन्तिम साताका लागि नियमित महाधिवेशन गर्ने गरी अबको बैठकबाट कार्यतालिका निर्माण गर्ने। उनले भने, महाधिवेशन तयारी क्रममा केही दिन समय नपुग्न सक्ने अवस्था देखिए थप 15 दिन समय लिएर महाधिवेशन सम्पन्न गर्ने। त्यस्तै उनले दोस्रो विकल्पको रूपमा 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी अघि बढ्न नसक्ने पनि धारणा राखे। दोस्रो विकल्प पार्टीका आदरणीय सभापतिज्यूले देशको परिस्थिति, पार्टीको अवस्था र समयको चाप बुझेर सुवर्ण शमशेर पथ पछ्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो भनेको 2014 सालमा झै स्वयं सभापतिले मार्ग प्रशस्त गर्ने। उनले अगाडि भने, त्यसले एकतर्फ पार्टीले निकास प्राप्त गर्छ, अर्कोतर्फ उहाँको सम्मान र अभिभावकीय भूमिकाले उचाइ पाउनेछ। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई सम्बोधन नगरी पार्टी अघि जान सक्दैन। तब 2082 मङ्सिर मसान्तमा विशेष महाधिवेशन, 2083 मङ्सिरमा नियमित महाधिवेशन गर्न सकिनेछ, उनले भनेका छन्।